यथार्थ होइन, यो सत्य छैन, यो एकदम झुटा आरोप हो। र उहाँले पनि आत्मा बोलिराखेको छैन कि उहाँलाई चाहिँ नि कसैले बोल्नु लगाइरहेको छ, सिकाएको कुराले बोलिराख्नु भएको छ उहाँले। त्यो जुन अहिले डेढ छेदको कुराहरू 75 सालको नि के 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 भनेको सुन्छु म पनि, र त्यो सबै रति रटाउको छ, सुगा रटाई गराएर बोल्नु लगाउने काम भएको छ। त्यति बोल्न जान्ने चाहिँ नि त्यो हानि होइन। भ्रम फैलाएर, असत्य भ्रम फैलाएर जुन समाजमा जुन यो एउटा जुन मिलमिलापको वातावरण छ, एक आपसमा एउटा सद्भावना छ, सद्भावना खलबलाएर द्वन्द्व सिर्जना गरेर कसको लागि काम गर्दैछ उहाँहरूले, मेरो प्रश्न छ।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
Okay, अलिकति म हाम्रो मणिजीसँग पनि जोडिन चाहन्छु। उहाँले पटक पटक नाम लिइराख्नु भएको थियो होइन। अब तपाईँ एकदमै यहाँको हेड, अनि त्यो पछाडि बिचमा अघि पनि उहाँले भन्नुभयो बिचमा काठमाडौँ आउँदाखेरि चाहिँ तपाईँले फोन गर्नुभएको थियो अरे भनेर, हो त्यो के हो खास कुरा?
अब सबै कुरा सत्य कुरा त महात्मा रनी गुरुले बताइसक्नुभयो र म पनि 2067 सालदेखि गुरुलाई नजिकबाट अध्ययन गरेर लागेको र प्रारम्भमा मलाई पनि विश्वास थिएन कि गुरु को हो के हो। तर एउटा कुरालाई हामीलाई त के बोध भयो भने निराहार निर्जल यस्तो घनघोर जङ्गलमा जुन ढङ्गले तपस्या गरिरहनु भएको थियो त्यो बेलामा मैले यो तामाङ महासङ्घको पदाधिकारीहरूलाई पनि भने, तपाईँहरूले नजिक गएर उहाँहरूलाई संरक्षण पनि गर्नुहोस् र उहाँले राति कहीँ खाना खानुहुन्छ कि त्यो पनि चियो चर्चो गर्नुहोस् भनेर। त उहाँले महिनौसम्म बसेर मोनिटरिङ पनि गर्नुभयो, मलाई रिपोर्ट पनि दिनुभयो। र पछि जब 10 महिना पछाडि उहाँको चाहिँ अग्नि जो प्रज्वलित भयो उहाँको शरीरमा, त्यो चाहिँ मैले प्रत्यक्ष भिडियो देखेँ होइन।
ओके,
म त्यति बेला स्वास्थ्य मन्त्री थिएँ र हामीलाई ल्याएर देखाएपछि र यो अचम्म लाग्दो कुरा भयो, भाइरल भयो नि।
हजुर हजुर, त्यो भिडियो भाइरल पनि भएको थियो।
अब शरीरको कपडा चाहिँ सबै भस्म भयो, वरतिर परतिरको झार जङ्गल पनि सबै कालो भयो, रुख पनि, फेरि उहाँको कपाल केही पनि भएन र शरीर त अगाडि त एकदम छिया छिया थियो नि त, किराले टोकेर अर्को किराले त्यहीँभित्र खाने, त्यो रस चुस्ने, थरी थरीको किराले गर्दाखेरि यसो चाहिँ सफा गर्नु पाए हुन्थ्यो, कहीँ चाहिँ मलमपट्टि गर्नुहुन्थ्यो भन्ने खालको चाहिँ फिलिङ त आउँथ्यो मान्छेलाई, तर अब छुनु नहुने, नजिक जानु नहुने। त त्यस्तो जर्जर अवस्थाको शरीरलाई त्यो अग्नि प्रज्वलित भइसकेपछि उहाँको शरीर चाहिँ पछाडि हेरेँ क्या भिडियोमा, एकदम सफा छ, घाउ पनि देखिएन, त्यहाँ चाहिँ नि त्यो किराहरू जुन छ्याप्पै त्यो चुसेर बसेको किराहरू पनि थिएन। र मलाई अनि त्यस पछाडि ए यो दुनियाँमा त अलौकिक दुनियाँ पनि रहेछ क्या हो, हामी मात्रै होइन कि क्या हो, मनुष्य त जलेर त मरिहाल्छ नि, ल ठिक छ कुनै रिद्धि सिद्धिले गर्दा जलेन अरे, कपाल चाहिँ किन जल्दैन, छाला किन जल्दैन, फेरि अरू किन जल्छ? र त्यो लागिसकेपछि मलाई पनि आस्था पलायो। अनि 67 सालदेखि चाहिँ मन्त्री पदबाट म बाहिर गइसकेपछि 64 सालदेखि म 63सम्म चाहिँ स्वास्थ्य मन्त्री नै थिएँ। त्यस पछाडि 64 सालदेखि चाहिँ नजिकबाट मैले अध्ययन गरेँ। अध्ययन गर्दाखेरि उहाँले जे भन्दै हुनुहुन्छ त्यो कुरा सत्य रहेछ र उहाँको चाहिँ भौतिक शरीरलाई चाहिँ मानव निर्मित कुनै पनि अस्त्रले नष्ट गर्न नसक्दो रहेछ।
ओके, यो चाहिँ सत्य नै हो।
त्यो सत्य नै रहेछ, यो सत्य हो। किनभने उहाँलाई जुन ढङ्गले चाहिँ नि गोली प्रहार गरेको थियो,
यो कहिले थियो? अघि उहाँले पनि जोड्दै हुनुहुन्थ्यो, गोली प्रहार गरेको कहिले कहाँ थियो?
गोली प्रहार गरेको चाहिँ 2064 सालमै हो। पुरै एउटा सेनाको जमात देखियो। अब ड्रेस त होइन, तर त्यो पुरै त्यो सैनिकै हो। त्यस्तो खालको जमातले चाहिँ छर्रा नि हुन्छ नि, वर्षा गरेको हो।
गोली
त्यहाँको नजिक बस्ने गाउँघरको सङ्घ त्यो भक्तहरूले प्रत्यक्ष देखेको।
कुन ठाउँमा थियो यो सर?
त्यो चाहिँ हलखोरिया, बारा जिल्लाको हलखोरिया, जहाँ बोधि वृक्ष मुनि उहाँ चाहिँ नि किन वर्षौँ तपस्या बसेको ठाउँमै प्रहार भएको। त्यो प्रहार भइसकेपछि म यकिन भन्न सक्दिनँ, डेट त म भन्न सक्दिनँ त्यो दिन चाहिँ। त्यस पछाडि तुरुन्तै प्रहरीको चाहिँ नि अफिसरको उच्च अधिकृतको कमानमा भोलिपल्टै अब दर्जनौँ प्रहरीहरू चाहिँ नि त्यहाँ प्रवेश भएको, त्यो लास चाहिँ नि बरामद गर्नको लागि होइन।
ओके,
अब मिसन कम्प्लिट भयो भनेर रिपोर्ट भएको एक थरीले। अनि मिसन कम्प्लिट भइसकेपछि त्यो शरीर चाहिँ बडी चाहिँ मृत शरीर चाहिँ बरामद गर्नुपर्छ र मुचुल्का बाँध्नुपर्छ भनेर पुलिस गएको। त्यो जाँदाखेरि त्यहाँ भक्त सङ्घले उहाँहरू जस्तैले जान नदिएको, जानु नदिँदाखेरि पनि अब जबरजस्ती भइरहेको थियो सरकारको तर्फबाट। अनि पछाडि गुरुबाट नै वचन भएछ पठाइदिनु, पठाइदिनु भनेपछि उहाँ जुन ठाउँमा तपस्यारत हुनुहुन्थ्यो त्यहाँ जस्तोको तस्तै पाउनु भनेपछि सबै डराए। त्यस पछाडि अब नहुने रहेछ उहाँलाई। एकपटक उहाँले त्यो तारबार गरेको थियो करिब करिब 1300 बिघा जग्गामा। त्यो तारबार चाहिँ भक्तहरूको पैसाले भएको थियो, विदेशी भक्तहरू पनि थियो, यहाँको स्वदेशी सबैले गरेर 1300 बिघालाई चाहिँ नि गुरुको संरक्षणको लागि भनेर तारबार गरेको थियो। तारबार चाहिँ नि गरेको त्यो तार काट्न आउने जाने के भनेदेखि अब यो वनको कर्मचारीहरू, त्यो तार काट्न आउने कर्मचारीहरूले वन त्यो तार काट्न सकेन। त्यो प्रत्येक के भन्छ रुख चाहिँ गुरु मात्रै देखे, उनीहरूको अनुभव चाहिँ अब काट्नु कहीँ पाएन। त्यस्तो खालको चाहिँ घटनाहरू छ। अब यसो त अब यो कुरा गर्दाखेरि अलिकति यो होइन के होइन मान्छे पत्यार लाग्दो जस्तो पनि छैन कि, मलाई पनि भन्नु गाह्रो हुन्छ कि अब यो मान्छे यतिको म्याच्योर भएर पनि के बोलेको होला भन्ला जस्तो लाग्छ मलाई। किन हामीलाई चाहिँ बोध भयो, हामीले प्रत्यक्ष दर्शन गऱ्यौँ, देख्यौँ, तर हामीलाई बोध भएको छ। र आज जे जस्तो चाहिँ नि गतिविधि भएको छ, यस्तो त प्रारम्भदेखि नै गुरुलाई आरोप छ, आरोप प्रत्यारोप अब मतलब गर्ने यस्तो मिथ्या यस्तो खालको वचनहरू राखेर एउटा चाहिँ भ्रम सिर्जना गरेर र यो चाहिँ एउटा नेपालमा गुरु जन्मिनु भएको, नेपालकै जमिनमा र जङ्गलमा उहाँले त्यस्तो महान कठोर तपस्या गरेर प्राप्त गरेको ज्ञानले संसारलाई आज ज्योति बालिराखेको बेलामा त्यो ज्योतिबाट जसलाई हात छ धार्मिक रूपमा त्यो पक्षहरूबाट डरलाग्दो षड्यन्त्र भएको छ, त्यो देखिँदैन। तर त्यो षड्यन्त्रको एउटा सानो टुल्सको रूपमा उहाँ हाम्रो महात्मा गुरुको छोरी गङ्गा आनी, हामीले त आनी भनेर हामीले प्रणाम गर्थ्यौँ त्यो ड्रेस छँदासम्म। आज ड्रेस नलगाइकन जुन ढङ्गले प्रयोग हुनुभएको छ, के कस्तो प्रलोभनमा पर्नु भएको छ थाहा छैन। र उहाँलाई हामीले सम्पर्क गर्नको लागि कोसिस गरेको हो, त्यस्तो नहोस् भनेर मैले फोन पनि गरेँ, सम्झाएँ तपाईँहरू दुईजना बाउ छोरीलाई भेट्न चाहन्छु कि म त्यहीँ आउँछु या तपाईँहरू काठमाडौँमा आउनुहोस्, तपाईँको आमा पनि यसरी मरेको अहिलेसम्म क्षतिपूर्ति नपाएको, त्यसमा पनि हामी सङ्घको तर्फबाट कोसिस गर्छौँ, तपाईँहरू आउनुहोस्। मैले सोचेँ कि उहाँहरूलाई चाहिँ आर्थिक प्रलोभनमा पार्दैछ कि भनेर मैले अनि बरु सरकारसँग हामीले दबाब दिइरहेका छौँ, त्यो पैसा पाउनुपर्छ, क्षतिपूर्ति भएन भनेदेखि हामीले साउदी अरबको सरकारलाई पनि भन्न सक्छौँ। र साउदी अरबको सरकारलाई भनेर त्यहाँको जुन रोजगारदाता कम्पनीले क्षतिपूर्ति दिएको हो कि होइन, दिएर चाहिँ दूतावासको कर्मचारीले हिनामिना गरेको हो कि या चाहिँ के भनेदेखि कता के दिएकै छैन कि, त दिनु त पर्ने त छ नियमले, त्यो हामी खोज तलास गरिदिन्छौँ। तपाईँहरू बाउ छोरी आउनुहोस्, अब तपाईँ गुरु आनी हुनुहुन्छ, म रेस्पेक्ट गर्छु, र अब रनी महात्मा पनि हामीले रेस्पेक्ट गरेको गुरु हुनुहुन्छ, तपाईँहरूलाई हामी सहयोग गर्छौँ भनेर उहाँलाई बोलाएको चाहिँ हो। अनि पछिल्लो समय मैले त्यो हेरिरहेको थिएँ, के भनेदेखि केही चाहिँ नि तामाङ भाइ बहिनीहरूले उहाँलाई चाहिँ एउटा चाहिँ उचाल्ने बहकाउने कामहरू भइरहेछ भन्ने कुरो थाहा भएरै मैले बोलाएको। त्यस पछाडि यो षड्यन्त्र चाहिँ कहाँबाट भइरहेछ त्यो त लोकल जुन केटाकेटीहरू प्रयोग भयो र त्यो लोकल केटाकेटीलाई चाहिँ प्रयोग गर्ने चाहिँ को त भन्नेतर्फ पनि हाम्रो चाहिँ अलिकति अनुसन्धान भइरहेकै छ र तथ्य थाहा छैन, धेरै लामो हात छ, यसमा चाहिँ नि गम्भीर षड्यन्त्र छ।
अहिलेसम्म तथ्य चाहिँ थाहा पाएको छैन।
तर जतिसुकै षड्यन्त्र गरे पनि यस्तो आरोपहरू दर्जनौँ आइरहेको छ, त्यो त्यत्तिकै हराएर गएको पनि छ विगतमा। र गुरु सत्य हो, गुरु भौतिक शरीर अलिक भनिसक्नुभयो, जुन दिन आगो लाग्यो त्यो भौतिक शरीरमा त्यो दिन चाहिँ साटिएको शरीर साटिएको दिन रहेछ। त्यो मनुष्य योनिबाट सृष्टि भएको शरीर चाहिँ नाश त्यो भस्म भएको दिन रहेछ र अलौकिक दुनियाँबाट आएको शरीर चाहिँ उहाँसँग छ। हेर्दाखेरि मनुष्य नै देखिन्छ, तर उहाँलाई चाहिँ नि मानव निर्मित हात हतियारले केही पनि गर्न सकिँदैन।
अब तर यहाँ चाहिँ नि उहाँ षड्यन्त्र के भइरहेको हामीले बुझेको छौँ भनेदेखि उहाँको अब श्रीमती नै भन्नु पर्यो होइन, हामी गुरुआमा भन्छौँ, रेस्पेक्टेड। हामी जति गुरुलाई मान सम्मान गर्छौँ त्यति नै मान सम्मान हामीले गुरुआमाको गर्छौँ। र गुरुबाट सृष्टि भएको, गुरु र गुरुआमाबाट सृष्टि भएको एउटा बालगुरु हुनुहुन्छ, उहाँप्रति हाम्रो श्रद्धा भक्ति छ। हामी सबै सङ्घले मान्छौँ, मैले मात्रै मानेको होइन। 165 देशमा गुरुको भक्त र सङ्घ फैलिएको छ, ती सबै ठाउँबाट चाहिँ मान सम्मान त्यस्तै त्यत्तिकै हुन्छ जति गुरुलाई गरिन्छ भने। अब यो चाहिँ भौतिक आक्रमणबाट गुरुको शरीरलाई क्षय गर्न सकिँदैन भन्ने कुराको ठहर ठम्याइमा पुगिसकेपछि उहाँको चाहिँ नि त्यो चाहिँ बालगुरु र गुरुआमालाई चाहिँ कसरी भौतिक शरीर नाश गर्ने र त्यो नाश गरेपछि एउटा आफ्नै गुरुआमालाई बचाउन नसक्ने, आफ्नै चाहिँ नि के भनेदेखि बालगुरुलाई बचाउन नसक्ने यस्तो पनि गुरु हुन्छ भनेर एउटा दुनियाँमा प्रचार गरेर भ्रम फैलाउनको लागि यो षड्यन्त्र भइराखेको भन्ने कुरा चाहिँ हामीले बोध गरेका छौँ, तर ठोस प्रमाण छैन। त्यसो भएको हुनाले अहिले हामी चाहिँ सङ्घ चाहिँ उहाँहरू दुईजनाको सुरक्षामा मात्रै हामी चाहिँ ध्यान दिन्छौँ, गुरुको सुरक्षामा हामीले ध्यान दिँदैनौँ। गुरुलाई भौतिक संसार मानव निर्मित कुनै पनि हात हतियारले केही गर्न सक्दैन, त्यो कुरामा हामीलाई विश्वास छ।
ओके, जस्तो उहाँले, मैले फेरि पनि जोडेँ तपाईँलाई, कुरा अलिकति लामै भयो होइन, ठिकै पनि छ। काठमाडौँ आउँदाखेरि चाहिँ यहाँबाट फोन गरेर उहाँलाई कहाँ छस् के छस् भनेर सोधी खोजी हुँदाखेरि म उतै छु भनेर भन्दाखेरि चाहिँ पछि उहाँको भाइलाई अथवा उहाँकोलाई फोन गरेर पनि तिमीहरूको छोरी चाहिँ यसरी हिँडिराखेको रहेछ, भोलि जेसुकै हुनसक्छ, त्यो आफ्नो ठाउँमा त्यो विचार गर्नु भन्ने खालको कुरा पनि गएको थियो अरे यहाँबाट।
त्यस्तो केही छैन। मैले त त्यो अहिले तत्काल आजभोलि गरेको होइन, म त्यही 12-13 दिन अगाडि फोन गरेँ हो मैले होइन। मैले एकपटक मात्रै गरेँ, एकपटक उहाँलाई गरेँ, उहाँको म फोन गरेको। अब महात्मा गुरुको फोन चाहिँ उहाँले बोक्नु भएको रहेछ। अनि मैले उहाँसँग धेरै कुरा गरिनँ, आनी प्रणाम र के भने म महात्मा गुरु रहने महात्मा गुरुसँग कुरा गर्न चाहन्छु, एकपटक मलाई फोन गराउनुहोस् भने त्यो दिन गराउनु भएन, अनि भोलिपल्ट गराउनु मैले कुरा गरेँ उहाँसँग। त्यसपछि उहाँहरूले हामीले दुईवटा बोलाएको, त्यसको डर धम्की कसैले देखाएको छैन। र गुरुको वचन जहिले पनि हुन्छ, मनुष्य भनेको मनले चल्छ, मन चञ्चल हुन्छ, कहिले कहिले मन विचलित हुन्छ। विचलित भएको बेलामा सबैले उनीहरूलाई सकारात्मक ढङ्गले व्यवहार गर्नु र त्यो आनीलाई कसैले केही नभन्नु है। जति पनि अहिले कारवाही परेर 8 जना आनीहरू बाहिर निकालिएको छ त उहाँहरू फेरि बोध गर्छन् र गल्ती महसुस गरेर आउँछ। फेरि त्यस पछाडि चाहिँ उहाँहरू जब चेलाको रूपमा आउँछ उनीहरू पक्का हुन्छ। अहिले उहाँहरू भ्रममा परेर केही काम गल्ती गर्यो, त्यस पछाडि अब सङ्घले कारवाही गर्यो र यो गुरुले कारवाही गरेको होइन, सङ्घले कारवाही गरेको। फेरि अब उहाँहरू फर्केर आयो भनेदेखि चाहिँ उहाँहरूलाई त्यो मौका दिनुपर्छ भन्नुहुन्छ गुरुले। अब यस्तो आरोप लगाइराखेको बेलामा अझ हजारौँ सङ्घ भक्त गएर गुरुसँग प्रार्थना गरेको छ, हामी के गरौँ? गुरु भन्नुहुन्छ सत्य त एउटै छ नि, होइन? सत्य त एउटै छ। अब सत्यको पक्षमा पो लाग्ने त, अब कसले के बोल्छ भन्नेको पछाडि नलाग्नु। यो भौतिक संसारमा कसले के बोल्छ के बोल्दैन त्योसँग गुरुको केही सरोकार छैन, र के आरोप लाग्दैछ त्योसँग पनि सरोकार छैन। अब सङ्घले कसरी त्यो सम्झाउने बुझाउने मिलाउने, उहाँहरूलाई के अनुचित भयो होइन, त्यो बोल्नुपर्ने बाध्यता कसरी सिर्जना भयो र कसले सिर्जना गर्यो, त्यो तर्फमा चाहिँ तपाईँहरू सजग भएर लाग्नु र त्यसरी के भने उनलाई समात्ने डर धम्की देखाउने यस्तो कामहरू नगर्नु होइन। अब किनभने मेरो चेला हो, मेरो चेली हो, बाउ पनि चेला हो, छोरी पनि चेली हो, र मेरो गुरुको अगाडि चाहिँ सबै प्राणी बराबरी हो। गुरुले चिन्ने भनेको आत्मा चिन्ने हो, कुनै जात चिन्दैन गुरुले। कुन जातको हो, कुन थरको हो, कुन चाहिँ के अरे लिङ्गको भनेर गुरुले छुट्याउँदैन। गुरुले आत्मा चिन्छ। आत्मा चाहिँ संसारमा मनुष्यको आत्मा एउटै छ, त्यो आत्मालाई सम्मान व्यवहार गर्नुपर्छ भनेर गुरुले अनि पहिलो शीलमै भन्नुहुन्छ नि, नाम रूप वर्ण लिङ्ग वर्ग समुदाय शक्ति पद योग्यताको आधारमा भेदभाव कहिल्यै नगर्नु तथा भौतिक र आध्यात्मिक भन्ने मतभेदहरू त्याग्नु भनेको नै गुरुको चाहिँ अगाडि अब केही छैन, के हो त, जातपातै छैन त गुरु भनेर हामीले प्रश्न गर्दाखेरि जात छ नि, एउटा पशुको जात छ, एउटा मनुष्यको जात छ। र पशु र मनुष्यको बिचमा विवाह भयो भने सृष्टि हुँदैन, मनुष्य मनुष्यको बिचमा जहाँ जोसँग गरे पनि सृष्टि हुन्छ, चाहे अमेरिकन होस्, चाहे चाइनिज होस्, चाहे नेपाली होस्, काला होस् कि गोरा होस् कि छोटो होस् कि अग्लो होस्, त्यो हुन्छ। त्यो चाहिँ एउटा जात हो। र यो गुरुले यसो पनि वचन गर्नुहुन्छ। त्यसो भए यो देश देशको पोलिटिकल बोर्डरहरू चाहिँ के यो जरुरी छैन त गुरु भन्दाखेरि धरती एउटा छ, आकाश एउटा छ, हावा एउटा छ, पानी एउटा छ, घाम जुन एउटा छ, यो सत्य हो। र मनुष्य पनि आत्मा एउटा छ, त्यसले भोग गर्ने अधिकार सबलाई छ। यो मान्छेले यो बोर्डर लगाएको भनेको त अब राज्य गर्ने राजनीति गर्नेहरूले सिमाना गरेको हो। यो सिमानासँग गुरुको केही सरोकार छैन। गुरुको यस्तो लोक त हजारौँ छ, त त्यो लोकमध्येको एउटा मनुष्य लोक पनि हो। र मनुष्य लोकबाटै नै धर्म प्रचार गर्नुपर्ने भएको हुनाले हामी बाध्यताले आउँछौँ कहिले कहिले, होइन, समय समयमा अवतरण हुन्छौँ र म पनि अवतरित छु। र मेरो उद्देश्य जगत प्राणीको उद्धार र कल्याण गर्नु हो। त्यो भनेको चाहिँ अहिले जुन ढङ्गबाट चाहिँ मानव निर्मित संरचनाले, मानव व्यवहारले जुन ढङ्गले वनस्पति नासिएर जाँदैछ, वायुमण्डलमा प्रदूषण छ र जलीय पर्यावरण बढेर गएको छ, यसले जुन ढङ्गको एउटा भयभाव रूप लिएर आएको छ र मान्छे धर्मको नाउँमा पाप गर्दैछ, यो सबै संसारमा जे धर्मगुरुहरूले गर्दैछ अज्ञानतावश अधर्मलाई पनि धर्म भनेर प्रवचन गरेको छ। त्यो होइन धर्म। धर्ममा कुनै जात हुँदैन, धर्मले कुनै सम्प्रदाय भन्दैन, धर्मले एउटै मनुष्य भन्छ, एउटै जगत भन्छ, एउटै प्राणी भन्छ। र वनस्पतिको आधारमा प्राणी बाँचेको हुन्छ अनि प्राणी धर्मको आधारमा बाँचेको हुन्छ। सारा यो ब्रह्माण्डको अडिएको नै धर्मले हो। यो कुनै कसैले धरती बनाएको होइन, आकाश बनाएको मनुष्यले होइन, घाम जुनको निर्माण मनुष्यले गरेको होइन। यो जति पनि वनस्पतिहरूको मतलब सृष्टि भएको छ यो त परमात्मा गुरुहरूले गरेको, परमात्मा प्राणी र वनस्पति सँगसँगै सृष्टि गरेको। बिना वनस्पति प्राणी बाँच्न सक्दैन। त्यसैले वनस्पतिको आयु थप्नु छ मैले, प्राणीको आयु थपिन्छ स्वत, र धरतीको मैले संरक्षण गर्नु छ, मैले उहाँ चाहिँ हावापानीको संरक्षण गर्नु छ, मैले यो सबैको चाहिँ नि संरक्षण गरेर धर्मको नाउँबाट मात्रै यो सम्भव छ। यसकारण सत्य धर्ममा डोर्याउनुको लागि म आएको र यो सत्य धर्ममा यदि गएन भने विनाश निश्चित छ, परलाई कसरी रोक्नु सक्दैन भनेर त उद्घोष गरिसक्नु भएको छ। यसकारण चाहिँ नि हामीलाई के विश्वास छ भने 2 क्लास पढेको गुरु 14 वर्षको उमेरदेखि निराहार निर्जल 6-6 वर्षसम्म तपस्या बसेको गुरु आज उहाँको गुरुको एक वचन सुन्नुको लागि हजारौँ माइल टाढाबाट चाहिँ लाखौँ डलर खर्च गरेर गुरुको शरणमा आएको छ। आज गुरु कुनै पनि देशमा भ्रमण गर्नुभएको छैन, तर 165 देशमा गुरुको चाहिँ भक्त र सङ्घ फैलिएको छ र ठुल्ठुला वैज्ञानिकहरू गुरुको शरणागत भएको छ। धेरै ठुल्ठुला चाहिँ के भनेदेखि प्रोफेसरहरू गुरुको चाहिँ के भने शरणागत भएर अध्ययन गरिरहेको छ। र गुरुको यहाँ मात्रै होइन, खालि हामी नेपालीले चाहिँ नेपालमै जन्मिएको गुरु भएको हुनाले अवमूल्यन गरेको मात्रै हो। तर जुन ढङ्गले विश्व चाहिँ अहिले आकर्षित भएको छ गुरुप्रति, त्यो नेपालको मात्र गौरवको कुरा हो, नेपालको पहिचान हो। यसकारण चाहिँ नि म के भन्न चाहन्छु त्यो पत्रकार मित्रहरूलाई, यो चाहिँ नि के भनेदेखि यो सोसियल मिडियालाई र सोसियल मिडियामा चाहिँ नि आफूलाई संलग्न राखेर आफ्नो विचार र आफ्नो दृष्टिकोण पेस गर्ने मनुष्यहरूलाई र यो के भनेदेखि यो मिडिया हाउसहरूलाई म के अपिल गर्न चाहन्छु भने कुनै पनि धर्म र गुरुप्रति आघात पुग्ने, कसैको कुनै पनि धार्मिक समुदायको आस्था र विश्वासमाथि ठेस पुर्याउने काम र यो धार्मिक समुदायको बिचको सद्भाव खलबल्याएर देशमा वितण्ड मचाउने र एउटा द्वन्द्व सिर्जना गरेर राष्ट्रलाई नै र राज्यलाई नै असफल पार्ने जुन गतिविधि भइरहेको छ यो बन्द गर्नुपर्छ। र एउटा चाहिँ के भन्छ अबोध नारीलाई लिएर चाहिँ त्यसमा छद्मवेशी रूपमा राखेर बलात्कार जस्तो गम्भीर सङ्गीन आरोप लगाएर जुन ढङ्गबाट प्रचार गरेको छ एकदम यो सत्यदेखि हजार माइल टाढो छ। र यस्तो असत्यको के भनेदेखि एउटा भ्रम फैलाएर, असत्य भ्रम फैलाएर जुन समाजमा जुन यो एउटा जुन मिलमिलापको वातावरण छ, एक आपसमा एउटा सद्भावना छ, सद्भावना खलबलाएर द्वन्द्व सिर्जना गरेर कसको लागि काम गर्दैछ उहाँहरूले? मेरो प्रश्न छ। आज देशमा धेरै समस्याहरू छ। यी समस्याहरू विद्यमान समाजका समस्याहरूलाई नदेख्ने, यत्रो चाहिँ संस्थागत भ्रष्टाचार मौलाएर गएको छ त्यो नदेख्ने, आज सडकहरू जताततै भत्किएर हिँड्न नसक्ने अवस्था छ, पानी पर्दा हिलो हिलो हुने, घाम लाग्दा धुलो हुने, मानव स्वास्थ्यमा यत्रो ठुलो हानि पुर्याएको विषयमा कुनै पत्रकारहरू नबोल्ने, कुनै मिडियाको आँखा नपुग्ने, अनि के भनेदेखि यत्रो चाहिँ के भनेदेखि धर्मको नाउँमा चाहिँ नि कहाँ कहाँबाट चाहिँ नि आए मतलब होइन भारी रकम आएको छ, धेरै ठुल्ठुलो चाहिँ के भनेदेखि धार्मिक स्थलहरू बनेको छ। गुरु स्वयं यहाँ जन्मिनु भएको नेपाली गुरु, नेपालीको धरती नेपालको जङ्गलमा त्यत्रो महान तपस्या गरेर प्राप्त गरेको ज्ञानले गर्दा, ज्ञानको ज्योतिले गर्दा संसारलाई आज गुरुले चिनाउँदै हुनुहुन्छ नेपाल हो भनेर, नेपाल गुरुभूमि भनेर। त्यस्तो गुरुको विरुद्धमा किन षड्यन्त्र गर्नु पर्यो? गुरुले के मागेको छ राज्यसँग? एक पैसा राज्यले दिएको छैन। त्यसको अलावा राज्यले बरु लखेट्ने काम गरेको छ। गुरुले तपस्या गरेको जङ्गलमा बस्नु पाएको छैन। गुरुले जहाँ जहाँ बसे पनि त्यहाँ आक्रमण र अनेक किसिमको षड्यन्त्र भइरहेको छ, राज्य मुख दर्शक भएर बसेको छ। र के भनेदेखि यति थाहा पाउँदा पाउँदै पनि सानोतिनो प्रलोभनमा फसेर होला, कसैले डलर खर्च गरेको होला, कसैले यहाँ नेपाली मुद्रा खर्च गरेको होला, ब्ल्याक मनीहरूलाई व्हाइट गर्नको लागि यो खालको चाल खेलेको होला। त यो सबै पैसा मात्रै ठुलो कुरा होइन। हामीले जतिसुकै चाहिँ भौतिक चाहिँ वस्तु सङ्ग्रह गरे पनि मरेको केही मिनटमै त्यो मिथ्या हुन्छ। आफूले बनाएको ठुल्ठुलो गगनचुम्बी घर पनि भोग गर्न पाइँदैन, आफूले चाहिँ कमाएको अर्बौँ खर्बौँ डलर पनि कमाउनु मतलब त्यो भोग गर्न पाइँदैन, न नर्कमा त्यो भोग गर्न पाइने, न स्वर्गमा भोग गर्न पाउने। आखिरीमा गुरुबाट प्रश्न भइसक्यो, मान्छेको दुईवटा रूप छ, एउटा भौतिक रूप छ, त्यो शरीर जो देखिन्छ त्यो मिथ्या छ, हिजो थिएन आज छ भोलि रहँदैन, त्यो बाबुआमा माध्यम मात्रै हो। यसको सृष्टि परमात्माबाट, परमात्माले सृष्टि गरेको आत्माले आफू बस्ने घर बनाएको हो। यो घर त्यति बेलासम्म मात्रै प्रयोग गर्छ जुन बेलासम्म त्यो घरको आवश्यकता छ। जुन बेला त्यो घरको आवश्यकता पुरा हुन्छ त्यस पछाडि यो आत्मा चाहिँ निक्लिएर गएपछि आत्माको लागि चाहिँ धर्म हो। आध्यात्मिक भनेको त्यो आत्मा हो, भौतिक भनेको शरीर हो। आत्मा र यो शरीर नभइकन यो काम छैन। आत्माले पनि शरीरलाई प्रयोग गरेर काम गर्ने हो। यो शरीर छँदासम्म सत्कर्म गर्नुपर्छ भन्ने चाहिँ गुरुको ज्ञान छ। त्यसो भएको हुनाले हामीलाई बोध छ, किनभने गुरुको नजिक बसेर हामीले जो अध्ययन गऱ्यौँ, म नत्र भनेदेखि म राष्ट्रिय राजनीतिमा भूमिका गरिरहेको मान्छे, दुई पटक मन्त्री भइसकेको मान्छे, म नेपाली कङ्ग्रेसको चाहिँ के भनेदेखि होइन, म एकदम चाहिँ पुरानो कार्यकर्ता, म 6-7 वर्ष जेल बसेको छु प्रजातन्त्रको प्राप्तिको लडाइँमा होइन। त पछाडि मैले मन्त्री पनि भइसकेँ, केन्द्रीय समितिको सदस्य भएर मैले आफ्नो भूमिका निर्वाह गरेको छु पार्टीको निर्माणमा र पार्टीको सञ्चालनमा, राज्य सञ्चालनको भूमिका पाइसकेको मान्छे आज गुरुको भक्त भएर म के हिँड्दैछु? मलाई राजनीतिक भन्दा पनि मेरो चाहिँ चासो गुरुको धर्म छ। किन गुरुको धर्म र मार्गले सारा जगत प्राणीको उद्धार र कल्याण हुँदैछ, संसारलाई एकै ठाउँमा चाहिँ गोलबन्द गर्ने धर्म र संस्कृतिको निर्माण हुँदैछ। आज जातिपातीमा विभक्त समाजमा जताततै द्वन्द्वको आगो बल्ने सम्भावनाले त्रस्त यो मानव समाजमा गुरुले एउटा सन्देश प्रवाह गर्नुभएको छ। एक जाति, एक भाषा, एक धर्म, एक संस्कृति, एक मैती भाषा, एक मैती धर्म, एक मैती लिपि, एक मैती संसार, एउटा एक मैती संस्कृति गोलबन्द गर्दैछ। को काला, को गोरा, को अग्लो, को होचो, को चाइनिज, को अमेरिकन, को इन्डियन, को नेपाली, को कामी, को चाहिँ बाहुन, कुनै सबलाई एक ठाउँमा एक धागोमा चाहिँ उनेर अगाडि बढिराखेको यस्तो महान गुरुलाई, गुरुको विरुद्धमा जे षड्यन्त्र गर्दैछ, यो भौतिक कारवाही त हुनैपर्छ। राज्यले पनि यसमा चासो राख्नुपर्छ। राज्यले त्यस्तो खालको चाहिँ के भनेदेखि षड्यन्त्रकारीहरूलाई खोज तलास गर्नुपर्छ, राज्यले कानुनी दायरामा ल्याउनुपर्छ र त्यसलाई समयमै नियन्त्रण गर्नुपर्छ। होइन भनेदेखि यसले मैले अघि भनिसकेँ, धार्मिक सद्भावना खलबलियो भने यो लाखौँ लाखौँ जो गुरुको भक्त र सङ्घ छ, सबै भक्त र सङ्घ चाहिँ सोच्न सक्छ भन्ने कुरा छैन, होइन? र भोलि भाव आवेशमा आएर केही घटना घट्यो भने त्यो सल्केर जान्छ आगो, त्यो कसले निभाउने?
राज्यलाई गाह्रो पर्छ। यसकारण चाहिँ म हार्दिक अपिल गर्न चाहन्छु पत्रकार मित्रहरूलाई, ती षड्यन्त्रकारी मित्रहरूलाई, त्यस्तो खालको चाहिँ के भन्छ अबोध नारीलाई प्रयोग गरेर चाहिँ किन आफ्नो दुनो सिधा गर्नेहरूलाई, आफ्नो चाहिँ के भन्छ मकसद पुरा गर्नुको लागि जुन किसिमको षड्यन्त्रको भागीदार भएर हिँड्नेहरूलाई म भन्न चाहन्छु, समय आउँदै समय छँदैखेरि आफ्नो के भनेदेखि ज्ञान विवेक प्रयोग गर्नुहोस्, राष्ट्रको पक्षमा उभिनुहोस्, माटोको पक्षमा उभिनुहोस्, नेपाली जनताको पक्षमा उभिनुहोस्, सत्य धर्म र गुरुको पक्षमा उभिनुहोस्, त्यसमा सबैको हित छ। धन्यवाद।
ओके, अलिकति म अझै जोड्न चाहन्छु, मेरो कति क्वेसनहरू थियो होइन, तपाईँले बोलिराखेको भएर मैले तपाईँको स्पिच चाहिँ राखेको। जस्तो तपाईँ पनि अब मन्त्री भइसक्नु भएको मान्छे हो, उहाँको मम्मी उता डेथ भएको, उहाँको क्षतिपूर्ति अहिलेसम्म पाएको छैन पनि भनेर भन्नुभयो अस्ति, तपाईँले त्यो विषयमा पनि कुरा पनि गर्नुभएको रहेछ। तपाईँ त्यो लेभलमा हुँदाखेरि चाहिँ त्यो विषयमा किन पहल चाल्नु भएन अथवा के थियो त्यो बेला?
पहल गरेको हो, उहाँ हाम्रो केवल लामाजी उभिराख्नु भएको छ। हामी दुईजनाले परराष्ट्र मन्त्रालयमा गएर पहल गरेको अब धेरै पुरानो भएछ र के भनेदेखि फाइल खोज्दाखेरि भेटिएन भन्ने कुरा परराष्ट्र मन्त्रालयको तत्कालीन सहसचिव दुर्गाबहादुर सुवेदीजीले भन्नुभयो, अरू अधिकारीहरूले पनि भन्नुभयो। अनि त्यस पछाडि अब क्षतिपूर्ति पाएको छ कि छैन भन्ने कुरा चाहिँ दूतावासमा खोज तलास गर्नुपर्ने भयो। हाम्रो दूतावासमा छैन भनेदेखि साउदी अरब सरकार त छ, साउदी अरबको सरकारलाई प्रयोग गरेर त्यहाँको चाहिँ त्यो रोजगारदाता कम्पनीलाई सोध्ने, उनीहरूले क्षतिपूर्ति दिएको छ भने राजदूतावासको कर्मचारीको बेइमानी देखिन्छ। यदि क्षतिपूर्ति नै दिएको छैन भने क्षतिपूर्तिको क्लेम गर्दा पाइन्छ। तर हामीलाई पनि समय छैन, किनभने हाम्रो भौतिक संसारमा पनि काम गर्नु छ, आध्यात्मिक संसारमा पनि छ, होइन। मैले भने मेरो आफ्नो पृष्ठभूमि राजनीति पनि गर्दैछु, कार्यकर्ताले पनि घेराबन्दी गरिराखेको,
अबको दिनमा फेरि उहाँको त्यो प्रोसेस हुन्छ कि हुँदैन?
हामी गर्छौँ, त्यो प्रोसेस गर्छौँ।
ओके, तपाईँ यो धर्ममा अब धेरै लामो समयदेखि नजिकमा हुनुहुँदो रहेछ गुरुको होइन। सो उहाँले भनिराख्नु भएको थियो म मात्रै होइन धेरै चेलीबेटीहरूलाई चाहिँ त्यो खालको व्यवहार हुन्छ होइन, यौन दुर्व्यवहार चाहिँ त्यहाँभित्र अनगिन्ती हुन्छ। स्पेसल्ली मलाई चाहिँ अब एकपल्ट रेप भयो, त्यो पछाडि अनगिन्ती रूपमा चाहिँ मसँग चाहिँ त्यो खालको क्रियाकलापको लागि उहाँले फोर्सै गर्नुभएको थियो, अरूहरूलाई पनि त्यो खालको भन्नु, उत्साह दिनु त्यो विषयमा चाहिँ भन्ने खालको कुरा उहाँले निकालिराख्दाखेरि तपाईँलाई के लाग्छ, त्यो यथार्थ कतिको छ त्यसमा?
यथार्थ होइन, यो सत्य छैन, यो एकदम झुटा आरोप हो। र उहाँले पनि आत्मा बोलिराखेको छैन कि उहाँलाई चाहिँ नि कसैले बोल्नु लगाइरहेको छ, सिकाएको कुराले बोलिराख्नु भएको छ उहाँले। त्यो जुन अहिले डेढ छेदको कुराहरू 75 सालको नि के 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 भनेको सुन्छु म पनि, र त्यो सबै रति रटाउको छ, सुगा रटाई गराएर बोल्नु लगाउने काम भएको छ। त्यति बोल्न जान्ने चाहिँ नि त्यो आनी होइन। यति बोल्न जान्ने मैले अहिले उहाँको प्रस्तुति हेर्दाखेरि त उहाँ नै पत्रकार भइसकेको जस्तो छ अहिले त। पहिला त यस्तो हुनु न थियो, हामीले त रेस्पेक्ट गरेर राखेको, यसले गर्दा झुटा कुरा हो। र त्यहाँ हजारौँ चाहिँ नि चेला चेलीहरू छ गुरुको। त के भने तपाईँहरूले त मासमा इन्टरभ्यू लिनु सक्नुहुन्छ, त्यहाँ त छ नि त, उहाँ मात्रै त होइन नि त। साँच्ची नै त्यस्तो यौन दुर्व्यवहार भएको छ भने त त्यो चेलीहरूलाई सोधे भयो नि त, होइन? हाम्रो पनि छोरीहरू बसिरहेछ, बहिनीहरू बसिरहेछन्, हामी पनि धर्म जो हामी पो राजनीति गर्दैछौँ त, आफ्नो नाता सम्बन्धको। अब यस्तो खालको चाहिँ नि के भने दुर्लभ ज्ञान दिनुको लागि स्वयं चाहिँ नि परमात्मा गुरुकै अवतारको परमात्मा गुरुले नै एउटा मनुष्यको रूपमा अवतार लिएर हामीले सत्य ज्ञान र धर्म दिँदै हुनुहुन्छ भने यो बेलामा हामीले चाहिँ लिनुपर्छ ज्ञान। यो ज्ञानले नै संसारलाई परिवर्तन गर्छ। आज संसारमा जुन किसिमको हत्या हिंसा द्वन्द्व भएको छ, अशान्ति छ, अर्बौँ खर्बौँ डलरहरू खर्च भएको छ हात हतियार निर्माणमा र शान्ति सुरक्षाको नाउँमा चाहिँ नि अब मनुष्यले मनुष्यको श्रम र समय खर्चेर निर्माण भएको भौतिक वस्तुहरू खर्च भएको छ भने अब यो के भनेदेखि हात हतियार भेला पारेर हात हतियार बनाएर आर्मीको सङ्ख्या बढाएर गोली बारुद बनाएर शान्ति नहुने रहेछ नि त। अब शान्तिको लागि एउटै मात्रै हो, उहाँ चाहिँ नि सर्वज्ञ महासम्पत्ति धर्मसङ्घ गुरुले जुन किसिमको बोधि सवन धर्म, बोधि मार्गदर्शन र मैत्री धर्म प्रतिपादन गर्नुभएको छ र किताब आइसकेको छ र मैत्री.com इन्फोमा हेरे हुन्छ, संसारलाई थाहा छ, स्वयं गुरुको वचनहरू सुन्न पाइन्छ।
ओके, यो हिजोको कुरालाई लिएर चाहिँ गुरुले के भन्नुभएको थियो? तपाईँले पक्कै पनि उहाँसँग कुरा गर्नुभयो होला हिजोको विषय होइन, उहाँले पनि थाहा पाइसक्नुभयो होला, यो टपिक्सलाई लिएर चाहिँ उहाँले के भन्नुभयो?
हामी गयौँ, जाँदै निराश भएर आक्रोशित भएर केही गुरुबाट वचन हुन्छ कि, गुरुको वचनभन्दा त केही गर्न सकिँदैन भनेर गुरु एकदम चाहिँ नि हँसिलो हुनुहुन्थ्यो।
हाँसेर हामीलाई दर्शन दिनुभयो। हामीले उहाँको ढोग्यौँ होइन, खुट्टामा ढोग्छौँ हामी गुरुलाई, आशीर्वाद थाप्यौँ। किन तपाईँहरूले त जित्नु भएछ नि भन्नुभयो। बुझेन गुरु हामीले त, होइन तपाईँहरूले त त्यहाँ चाहिँ नि के जहाँ पत्रकार सम्मेलन आनीले गर्नुभयो होइन, त्यहीँ नै तपाईँले प्रतिवाद गर्नुभएछ नि त, यो सत्य होइन भनेर। सत्य त बोल्नु भएछ नि त, त्यही जित भइगयो नि। सत्य त एउटै हुन्छ नि, धेरै किन बोल्नुपर्छ होइन? सत्य त सबलाई थाहा छ, तर बोल्न त बोल्दा त हुन्छ, बोलेरै के हुन्छ र? अनि अब के गर्ने त गुरु भन्दाखेरि के गर्ने, तपाईँहरू सत्यको पक्षमा उभिने, अब असत्यको पक्षमा उभिनेको बिचमा तपाईँहरूले अब प्रतिवाद गर्नुभएको छ, त्यही गर्नुहोस्, अरू केही भन्दिनँ म। र तर द्वन्द्व नगर्नु है, सहनु है। र केही भएको छैन है दुनियाँमा होइन। गुरुलाई बर्बाद गरिसक्यो नि त, हामी कसरी सहेर बस्ने त? गुरुलाई हामीले परमात्मा भनेर घर घरमा हामीले चाहिँ के भनेदेखि गुरुको फोटो राखेर गुरुले दिनुभएको चाहिँ 7वटा गुरुको चाहिँ फोटो मतलब फोटो राखेर हामीले चाहिँ बत्ती बालिराखेका छौँ। हामीले चाहिँ 21वटा उसमा यो उसमा चाहिँ के अरे पानी चढाउँछौँ, तिनै हामी चाहिँ 21 पटक ढोगिरहेछौँ। गुरुलाई चाहिँ नढोगिकन हामी बाहिर निस्किँदैनौँ। हामी मात्रै होइन, करोडौँ मान्छेहरूले अहिले के गुरुलाई भगवानको रूपमा चाहिँ नि आस्था विश्वास गरेर ढोगिराखेको गुरुलाई यस्तो खालको चाहिँ नि असत्य आरोप लगाउँदाखेरि हामीलाई असह्य भएको छ भन्दाखेरि अब त्यही सहनु सक्नु नै धर्म हो। तपाईँले सहनु सक्नुहुन्न भने तपाईँसँग अझै क्लेश बाँकी छ, सहनु छ। सम्पूर्ण चाहिँ नि के भनेदेखि यो सञ्चारकर्मीहरूलाई र मिडिया हाउस सञ्चालकहरूलाई यस्तो मिथ्या चाहिँ नि के भनेदेखि आरोप लगाउने यस्तो षड्यन्त्रकारीहरूलाई प्रोत्साहन नदिनुहोस् र द्वन्द्व सृजना हुने खालको वातावरण नबनाउनुहोस् र सबै राज्य पनि सजग हुनुपर्छ। आम जनतालाई पनि अपिल गर्न चाहन्छु कि यस्तो खालको असत्यको पक्षमा नलाग्नुहोस्।
ओके, उहाँको यो खालको भिडियोलाई होइन, अब यो खालको भाइरल भइराखेको छ, गुरुप्रति एउटा आरोप लागेको छ, यसमा यो धर्म सङ्घले चाहिँ के गर्छ, अब पहल चाहिँ के चाल्छ, उहाँलाई कारबाही हुने हो कि के हो?
हामी के भनेदेखि कारवाही त हामी गर्दैनौँ, कारवाही गर्ने अधिकारी पनि होइन। हामी मात्र सत्य बोल्छौँ र सत्य वचन राख्नको लागि हामी पनि पत्रकार सम्मेलन गर्छौँ र समय आएपछि।
Okay, thank you so much.
धन्यवाद।